नमस्कार। इन्टरनेटको माध्यमबाट संसारभरि मलाई हेरिरहनुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सागर की डायरी युट्युब च्यानलमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यो भिडियोमा म नागरिकता सम्बन्धी विषयलाई जोड्दैछु, किनभने नागरिकता सम्बन्धी विषय अति महत्त्वपूर्ण छ हाम्रो देश र 3 करोड नेपालीको लागि। किनभने नेपाल सरकार तथा नेपाल सरकारका भ्रष्ट कर्मचारीहरूले नेपालको नागरिकतालाई चक्लेट र बिस्कुट जसरी भारतीय नागरिकहरूलाई बाँड्दैछ। सरकारले कुनै गलत काम गर्यो भनेदेखि त्यसको काम प्रतिपक्षले गर्नुपर्ने हुन्छ, तर नेपालमा अहिले ठ्याक्कै उल्टो भइरहेको छ। प्रतिपक्ष र सरकार दुवै मिलेको छ र प्रतिपक्ष र सरकार दुवै मिल्यो भनेदेखि त भ्रष्टाचार हुन्छ, ठुलै भ्रष्टाचार हुन्छ, जो तपाईँ हामीले नेपालमा देखिरहेका छौँ। भ्रष्टाचार भयो भनेदेखि हामी सबै जनताहरू उठ्नुपर्छ। हामी सबै जनताले यो भ्रष्टाचारलाई र यो अनीति कुनीतिलाई रोक्नुपर्ने हुन्छ। त्यसैले मेरा आदरणीय युवा साथीहरू, म निरन्तर भिडियो बनाएर तपाईँलाई पनि जगाउँछु, म आफू पनि जाग्ने गर्छु। सन् 2075 को सङ्घीय संसदमा दर्ता भएको नागरिकता विधेयक जो अहिले विचाराधीन छ, पारित भएको छैन, त्यो साह्रै विवादास्पद छ, त्यो साह्रै राष्ट्रघाती विधेयकहरू छन् त्यसमा। त्यसलाई बुझ्नको लागि पहिले हामीले सन् 2072 को संविधानको भाग 2 को 10 देखि 15 सम्मका बुँदाहरूलाई बुझ्नुपर्ने हुन्छ। यसमा नागरिकता ऐन सम्बन्धी सबै बुँदाहरू छन्। धारा 15 सम्म बुझ्नुभन्दा पनि हामीले मुख्यतः धारा 11 लाई राम्रोसँग केलाएर हामीले हेर्नुपर्ने हुन्छ, त्यहाँनिर के के लेखेको छ भनेर। अनि त्यस पछाडि हामी अगाडि चर्चा गरौँला। यहाँनिर समस्या भनेको एउटा अङ्गीकृत नागरिकताको विषय र अर्को चाहिँ जन्मसिद्धको आधारमा नागरिकता पाउने विषयमा हो। अब म चर्चा गर्छु विस्तारसँग। बुँदा नम्बर 6 मा लेखिएको छ, कुनै पनि विदेशी महिलाले कुनै पनि नेपाली युवकसँग विवाह गरी उसले चाहेमा सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता पाउन सक्नेछ। र अब बुँदा नम्बर 7 को कुरा गरौँ। बुँदा नम्बर 7 मा के लेखिएको छ भन्दाखेरि कुनै पनि नेपाली महिलाले कुनै विदेशीसँग विवाह गरी र ऊ नेपालमै बसोबास गर्दै आएकी छ र उसको सन्तानले बाबुको नामबाट विदेशको नागरिकता पाएको छैन भने नेपालको सङ्घीय कानुन बमोजिम उसले अङ्गीकृत नागरिकता पाउन सक्छ। अब नागरिकता ऐन 2063 को बारेमा कुरा गरौँ। कुनै पनि विदेशी महिलाले नेपाली युवकसँग विवाह गरेर आई र उसले उहाँको नागरिकता त्याग गरी भनेदेखि नेपालमा आएर उसले 6 महिना पछाडि सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता पाउने हक राख्छ। अब अर्को बुँदामा चर्चा गरौँ। कुनै पनि नेपाली महिलाले विदेशी नागरिकसँग विवाह गरी र स्थायी रूपमा नेपालमै बसोबास गर्दै आएकी छ, नेपाल अधिराज्यभित्र बोल्ने कुनै भाषा बोल्छ र उसको सन्तानले उसको बाबुको नामबाट विदेशमा नागरिकता लिएको छैन भनेदेखि उसले नेपालमा अङ्गीकृत नागरिकता पाउन सक्छ। अब नागरिकता संशोधन विधेयक 2075 को कुरा गरौँ। यसमा के लेखिएको छ भन्दाखेरि कुनै पनि नेपाली महिलाले कुनै विदेशीसँग विवाह गर्छ र उसको सन्तान नेपालभित्र नभई जुनसुकै ठाउँमा पनि जन्मियोस् र उसले अङ्गीकृत नागरिकता पाउने अधिकार राख्छ। हाम्रो अधिकांश चेलीबेटीहरू विवाह गर्ने भनेको सिमाना क्षेत्रबाट भारततर्फ हो। यसरी नागरिकता पाउन थाले भनेदेखि विदेशीहरूले एक वर्षमा कैयौँको हाराहारीमा नेपालमा विदेशीहरू भित्रिन्छन्। अनि हाम्रो जनसङ्ख्या कति छ? 3 करोड मात्रै छ। यसरी आउँदो 4-5 वर्षमा 6-7 करोड जनसङ्ख्या पुगिहाल्छ भनेदेखि उनीहरू 6-7 करोड र हामी 3 करोड कहाँनिर, हाम्रो त कुनै चाहिँ हुँदैन, अनि हामी त उनका नोकर हुने स्योर भयो। यो 3 करोड नेपालीको समस्या हो र हामी 3 करोड नेपाली हामी यो विषयमा हामी जागरुक हुनुपर्छ। नागरिकता संशोधन विधेयक 2075 साह्रै राष्ट्रघाती र साह्रै भ्रष्टाचारी छ, यसलाई हामीले खारेज गर्न लगाउनुपर्छ। अहिले पारित त भएको छैन, यो अहिले संसदमा विचाराधीन छ, यसलाई पारित हुनै दिनु हुँदैन। मेरा प्यारा मित्रहरू, यसलाई चाहिँ खारेज गर्न लगाउनै पर्छ। जन्मको आधारमा नागरिकता पाउने व्यक्तिहरू त हाम्रो नेपालका नागरिक नै होइनन्, किनभने हाम्रा चेलीबेटीहरू भारततर्फ जान्छन्, विभिन्न विश्वका विभिन्न देशहरूमा विवाह गर्छन् र उनले पाएका सन्तानहरू नेपालका नागरिक हुन् भनेदेखि त यो कसरी हुन सक्छ र हामी 3 करोड नेपालीको अस्तित्व नै नष्ट हुन्छ। नेपालका नेताहरूले भारतलाई फगाउनको लागि 12 बुँदे सहमति कार्यान्वयन गर्नको लागि 2063 सालको संविधानमा जन्मको आधारमा के लेखिएको छ भन्दाखेरि 2046 साल चैत्र मसान्तभित्र नेपालमा जन्मेको व्यक्तिले नागरिकता पाउने अधिकार राख्छ। त्यतिखेर 1 लाखभन्दा पनि माथि भारतीय नागरिकहरू नेपालमा भित्रिए र यस कारणले गर्दाखेरि नेपाल भारत सिमानामा रहेका भारतीयहरूले पारीबाट वारी आएर हस्पिटलमा नक्कली बिल बनाउने अथवा वारी आएर बच्चाहरू जन्माएर नेपालको नागरिकता पाउनेको लर्को तपाईले धेरै नै हेर्न सक्नुहुन्छ, जुन मैले पहिला पनि एउटा भिडियो बनाएको छु, हिन्दीमा छ, त्यो माथि हेर्नुहोला आई बटनमा। अब हामी सबै जनताहरू जागरुक हुनुपर्छ, हामी सबै जनताहरू सचेत हुनुपर्छ। अब हाम्रा सिमानाहरू पनि मिचिन दिनु हुँदैन, हाम्रा नागरिकताहरू पनि बेचिन दिनु हुँदैन। हामी सबै एकजुट भएर हामी अब लागि पर्नुपर्छ। यति भन्दै आजको भनाइमा यहीँ राख्न चाहन्छु र तपाईँले अहिलेसम्म सागरकी डायरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रेड बटन छ, त्यसलाई क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र घन्टी पनि बजाइदिनु होला। यति भन्दै म आजको यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।